दाङमा फेरि पनि विभत्स किसिमले हत्या भएको छ। हत्या भएका घटनाहरूमध्येको यो तेस्रो घटना रहेको छ। दाङ तुलसीपुर उपमहानगरपालिकाभित्रै घटिरहेका घटनाहरूमध्येको यो दोस्रो र दाङ जिल्लाभित्रका घटनाहरूमध्येको यो तेस्रो घटना रहेको छ। यो घटना दाङको तुलसीपुर उपमहानगरपालिका 6 राप्ती टोलको हो। राप्ती टोलमा बस्दै आएकी सल्यान घर भएकी टीका राउत र शालिग्राम बुढाथोकी बीच सम्बन्धमा केही दिनदेखि अथवा केही महिनादेखि दरार आएको बुझिन्छ। सम्बन्धमा दरार आइसकेपछि उनीहरूको भर्खरै मात्र 10 दिन अघि डिभोर्स भएको भन्ने कुरा सुन्नमा आएको छ। सल्यानका शालिग्राम बुढाथोकी र सल्यानकै टीका राउत बीचको धेरै लामो समयसम्मको वैवाहिक सम्बन्ध टुङ्गिसकेपछि उनीहरूको डिभोर्स भएको, सम्बन्ध विच्छेद भएको सल्यान जिल्ला अदालतबाट जम्मा 10 दिन भएको भन्ने कुरा छ। 10 दिनको सम्बन्ध विच्छेदपछि फेरि पनि हत्या भयो। हत्या मात्रै होइन, यो विभत्स हत्या हो। शालिग्राम बुढाथोकी उनका श्रीमान नेपाली सेनाका हवलदार हुन् भने उनी भर्खरै मात्र शान्ति सेनाबाट फर्किएका हुन्। एक महिना मात्रै भएको थियो उनी शान्ति सेनाबाट फर्किएको। र टीका राउत तुलसीपुर उपमहानगरपालिका 6 राप्ती टोलमा बस्दै आएकी थिइन्। कोठा भाडामा बस्ने टीका राउतको विभत्स हत्या के कारणले भयो त? भर्खरै मात्र डिभोर्स भएकी टीका राउत र शालिग्राम बुढाथोकी बीचको सम्बन्ध जब डिभोर्स भइसकेपछि पनि आफ्नी श्रीमती अथवा टीका राउतलाई अरू परपुरुषसँग चाहिँ सँगै एउटै कोठामा देखेपछि अथवा एउटै घरमा देखेपछि उनीले खुकुरीले छप्काएर हत्या गरेका छन्। सायद सम्भवतः सम्बन्ध विच्छेद हुनुको कारण पनि यही होला। टीका राउत अन्य परपुरुषसँग लागेको र उनी शान्ति सेनामा भएको बेला उनीले मौकाको फाइदा उठाएको भन्ने कुरा बुझिन्छ। प्रहरीका अनुसार पनि त्यही छ। र यही कारणले गर्दा उनी परपुरुषसँग लागेको कारणले गर्दा उनले सम्बन्ध विच्छेद गरे पनि सम्बन्ध विच्छेदपछि चाहिँ उनले विभत्स किसिमले टीकाको हत्या गरेका छन्। टीका राउतको मात्रै हत्या नभई टीका राउतसँग लाग्ने अन्य परपुरुष जो आर्यन थापा भन्ने अछाम घर भएका, जो तुलसीपुर उपमहानगरपालिकामै प्रहरी जवानमा कार्यरत छन्। प्रहरी जवानमा कार्यरत आर्यन थापा र टीका राउत बीच करिब 1.5 वर्ष अगाडिको सम्बन्ध थियो। आर्यन थापा कोहलपुर जाने क्रममा तुलसीपुरबाट टीका राउत पनि सँगसँगै जाने भएकोले बसको एउटै सिटमा उनीहरू बस्ने मौका मिल्यो। बसमा बस्नुपर्ने एउटै सिट भएकोले दुईजना बीच नम्बर साटासाट भयो र अहिले 1.5 वर्ष करिब अन्तराल, 1.5 वर्षको अन्तरालपछि उनीहरूको सम्बन्ध भनेको विवाह गर्ने सम्ममा पुग्यो। र विवाह गर्ने सम्ममा पुग्दाखेरि आज आफ्नै श्रीमान शालिग्राम बुढाथोकीसँगको सम्बन्ध पनि विच्छेद भयो। सायद मलाई लाग्छ सम्बन्ध विच्छेद हुनुको कारण पनि यही हो। उनी परपुरुषसँग लागेको कारण सम्बन्ध विच्छेद त भयो, ठिकै छ, तर केही भएन। जो टीका राउत घरमा एक्लै बसिरहेको बेला शालिग्राम आउँछन् र शालिग्राम आउने बेला त्यो टीका बस्ने घरमा चाहिँ अर्को परपुरुष भनिने आर्यन थापालाई पनि उनले देख्छन्। आर्यन थापा तरकारी काटिरहेका हुन्छन् घरको गल्लीमा र टीका राउत सँगसँगै हुन्छन्। ऊ भित्र छिर्ने क्रममा शालिग्राम बुढाथोकी एउटा झोला भिरेर एउटा झोला बोकेर चाहिँ घरभित्र छिर्छन्। घरभित्र छिर्ने क्रममा केही सामान छुटेको होला भनेर आर्यन थापाले केही बोल्दैनन्, केही सामान लिन फर्केको होला भनेर उनी सरासर माथि भान्सामा जान्छन् र उनको पछि पछि टीका पनि जान्छन्। र टीका माथि गएको बेला शालिग्राम बुढाथोकीले झोलाबाट खुकुरी निकालेर ती आर्यन थापा भनिने परपुरुषलाई छप्काइदिन्छन्। पहिलो पटक खुकुरी छप्काउँदा गर्दनमा लाग्छ भने दोस्रो पटक खुकुरी छप्काउँदा कम्मरमा लाग्छ। त्यति लागिसकेपछि आर्यन थापा भाग्छन् र उनी दौडिँदै गर्ने क्रममा शालिग्राम बुढाथोकीले उनलाई भेटाउन सक्दैनन् र उनी दौडिँदै भाग्दै अटोमा बसेर उनी राप्ती प्रादेशिक अस्पतालमा उपचारको क्रममा आफै भर्ना हुन्छन् खुकुरी छप्काए पश्चात। र फेरि फर्केर गएर शालिग्राम बुढाथोकीले जो आफ्नी पूर्व पत्नी जो कि डिभोर्स भएकी टीका राउतलाई खुकुरीले छप्काएर उनी त्यहाँबाट फरार रहन्छन्। फरार भए पनि एक घन्टाकै अन्तरालमा, एक डेढ घन्टाकै अन्तरालमा तुलसीपुर प्रहरीले चाहिँ उनलाई समाउन सफल हुन्छ र उनलाई सोधपुछ कार्य जारी भएर हुँदाखेरि उनको बयान यस्तो थियो। केही समयमा टीका रावतलाई राप्ती प्रादेशिक अस्पतालमा उपचारको क्रममा लिँदा त्यहाँका डाक्टरहरूले चाहिँ मृत घोषित गरेका थिए तत्कालै भने आर्यन थापालाई चाहिँ उपचारकै क्रममा अझै पनि राप्ती प्रादेशिक अस्पतालमा राखिएको भन्ने कुरा जानकारीमा आएको छ। प्रहरीका अनुसार निष्कर्ष यो हो कि अहिले धेरै ठाउँमा यस्तै यस्तै घटना किन घटिरहेको छ त? घटना घट्नुको मुख्य कारण तपाईँलाई के होला जस्तो लाग्छ? अहिलेसम्म अन्तिमसम्म भिडियो हेर्नुभयो, तपाईँलाई केही त लाग्यो मनमा, तपाईँलाई के चाहिँ लाग्यो मनमा? लागेको कुरो चाहिँ मजाले सभ्य भाषामा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म प्रकाश बिरही पनि यहाँहरूबाट अनुमति चाहन्छु। नमस्कार, बाई बाई।